आज कुरा गरौँ घर बनाउँदा हुने सिमेन्टको भ्रमको चिरफार। धेरैजनालाई चाहिँ धेरै सिमेन्ट प्रयोग गर्दा घर बलियो हुन्छ भन्ने भ्रम हुन्छ, तर एउटा सिमेन्ट भनेको चाहिँ गिटी र बालुवालाई बाइन्डिङ गर्ने एउटा यो चाहिँ मेटेरियल हो। यो चाहिँ धेरै प्रयोग गर्दा खर्च पनि बढ्छ र क्र्याक आउने समस्या पनि बढ्छ। सिमेन्टलाई चाहिँ फरक फरक ठाउँमा फरक फरक मात्रामा चाहिँ प्रयोग गरिन्छ। विशेष गरी सिमेन्ट प्रयोग हुने भनेको जुन यो कङ्क्रिटिङको काम हुन्छ आरसिसी पिसिसी, त्यस्तै यो इँटा जोड्नलाई हामीले मोटार बनाउँछौँ मसला, र वाल बनाइसकेपछि प्लास्टरिङको काममा चाहिँ सिमेन्टको धेरै नै प्रयोग हुन्छ। सिमेन्ट धेरै प्रयोग हुने भनेको कङ्क्रिटिङ, अर्थात् अब यो चाहिँ पिसिसी र आरसिसीको काममा चाहिँ धेरै नै प्रयोग हुन्छ। तपाईँले यहाँ देखाए जस्तै विभिन्न रेसियोमा चाहिँ यो सिमेन्टको प्रयोग हुन्छ। यसको कुनै एउटा M25 को लागि चाहिँ हामीले आधार मान्दा यसमा चाहिँ 1:1:2 को रेसियोमा चाहिँ प्रयोग हुन्छ। तपाईँले अब एक बोरा सिमेन्टको मसला बनाउँदै हुनुहुन्छ भने यदि एक बोरा सिमेन्टमा चाहिँ 4 गमला सिमेन्ट छ भने तपाईँले अब 4 गमला नै बालुवा, त्यस्तै अब 8 गमला चाहिँ तपाईँले एग्रिगेट अथवा गिट्टीको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अब पिसिसीमा M10 र M15 को लागि पनि सोही रेसियो अनुसार नै, त्यस्तै आरसिसी पनि अब M25 भन्दा माथि अहिले M35, M40 सम्मको कङ्क्रिटको लागि चाहिँ जुन डिजाइन मिक्स हुन्छ त्यो चाहिँ इन्जिनियरहरूले डिजाइनमै तोके अनुसार चाहिँ त्यहाँ सिमेन्टको प्रयोग हुन्छ। र त्यस्तै सिमेन्ट प्रयोग हुने भनेको चाहिँ जुन यो इँटाको वाल लगाउँदा हुन्छ त्यहाँ चाहिँ इँटालाई जोड्नलाई मसला बनाएर चाहिँ सिमेन्टको प्रयोग गरिन्छ। यहाँ प्रयोग गर्दाखेरि चाहिँ तपाईँले 1:4 देखि 1:6 अथवा तपाईँले एक गमला सिमेन्टमा चाहिँ 4 देखि 6 गमला बालुवा हालेर त्यसमा पानी राखेर चाहिँ तपाईँले यसको मिश्रण बनाउन सक्नुहुन्छ। र यसरी बनाइएको मसलालाई चाहिँ तपाईँले 10 देखि 15 एमएमको मोटाइ हुने गरी तपाईँले इँटालाई जोड्न सक्नुहुन्छ। र त्यस्तै सिमेन्टको प्रयोग हुने भनेको चाहिँ जुन त्यो वाल बनिसकेपछि त्यसमा अब प्लास्टरिङको काम गर्दाखेरि चाहिँ त्यहाँ सिमेन्ट र बालुवाको प्रयोग हुन्छ। यहाँ पनि तपाईँले विभिन्न ठाउँमा विभिन्न रेसियोमा चाहिँ तपाईँले सिमेन्ट र बालुवाको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँले सिलिङमा प्लास्टर गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ सिमेन्ट धेरै प्रयोग हुने 1:3 को रेसियोमा चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ प्लास्टरको चाहिँ राम्रोसँग त्यहाँ बसोस्, पछि त्यहाँबाट नझरोस् भन्नको लागि चाहिँ तपाईँले अन्य ठाउँमा भन्दा बढी सिमेन्ट प्रयोग हुने गरी चाहिँ तपाईँले 6 एमएम मोटाइको चाहिँ तपाईँले प्लास्टर गर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँले वाल भित्री र बाहिरी वालमा चाहिँ तपाईँले 1:6 अथवा एक गमला सिमेन्टमा चाहिँ तपाईँले 6 गमला बालुवा मिसाएर यस्तो खालको मिश्रणलाई चाहिँ तपाईँले अब भित्री वाल हो भने 12 एमएम मोटाइको प्लास्टर गर्नुहुन्छ र बाहिरी वाल हो भने चाहिँ त्यहाँ तपाईँले 15 एमएमसम्मको मोटाइ भएको चाहिँ तपाईँले प्लास्टर गर्न सक्नुहुन्छ। र यसरी यो बताएको मात्रामा चाहिँ तपाईँले सिमेन्टलाई प्रयोग गर्नुभयो भने चाहिँ पछि त्यसमा क्र्याक आउने, कमजोर हुने समस्या पनि देखिँदैन र उचित मात्रा र उचित खर्चमा चाहिँ तपाईँको घरको निर्माण हुन्छ।